स्वागत छ यहाँहरूलाई बिडिपी भर्चुअल स्कुलमा। आज हामी बिबिएस सेकेन्ड इयर अन्तर्गत बिजनेस कम्युनिकेसन च्याप्टर 1 को एकदमै महत्त्वपूर्ण प्रश्नहरू ल्याएर यहाँहरूमाझ उपस्थित भएका छौँ। यो छोटो मिठो भिडियोलाई मन पराइदिनु हुनेछ भन्ने आशा गर्दछु। यसमा महत्त्वपूर्ण प्रश्नहरू निम्नानुसार रहेका छन्। प्रश्न number 1, what are the barriers to effective communication? How should you minimize them? यो 10 मार्क्स क्वेसन, लगभग 10 अथवा चाहिँ 5 मार्क्समा सोधिने क्वेसनहरू छन्। यसमा चाहिँ what are the advantage and disadvantage of written communication? Your closest friend is about to join a company, but she is worried about her oral communication skill. Write an email suggesting what she can do to communicate effectively in an oral communication situation. यो चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन छ, जुन इमेल राइटिङ सम्बन्धी हजुरले अध्ययन गर्नुभएको छ भने इमेल राइटिङबाट चाहिँ यो क्वेसन रहेको छ है। यो 5 मार्क्स अथवा चाहिँ 10 मार्क्समा चाहिँ इमेल राइटिङ सम्बन्धी क्वेसनहरू चाहिँ सोध्ने सम्भावना धेरै रहेको छ, एकदम प्रबल सम्भावना छ। What is meant by non verbal communication? Explain with examples. Write the difference between encoding and decoding. What is the role of feedback in communication? Describe. Last question रहेको छ, what do you mean by interpersonal mode of communication? Explain briefly. यी क्वेसनहरूलाई एकदमै टाइम लगाएर चाहिँ हजुरले चाहिँ अभ्यास गर्नुहोला र त्यो चाहिँ बुकमा चाहिँ मजाले खोजेर चाहिँ अभ्यास गर्दाखेरि चाहिँ इक्जामको लागि चाहिँ एकदमै सुइटेबल हुने हामीले विश्वास लिएका छौँ। हामीले यहाँभन्दा पहिला चाहिँ यो एचआरएम एन्ड ओबी सब्जेक्टको चाहिँ विभिन्न नोट्सहरू र चाहिँ महत्त्वपूर्ण प्रश्नहरू चाहिँ को बारेमा भिडियो बनाइसकेका छौँ र इकोनोमिक्सको पनि एकदमै महत्त्वपूर्ण प्रश्नहरूको बारेमा भिडियो बनाएका छौँ। त्यो भिडियोलाई हेर्न भने नछुटाउनु होला, त्यसले धेरै मद्दत गर्नेछ भन्ने हामीले आशा गरेका छौँ है। अब चाहिँ यदि हजुर यसको चाहिँ केही नोटहरू रहेको छ, मैले यहाँ देखाइनँ है। अब यसमा नोट चाहिँ हजुरले चाहिँ यदि प्राप्त गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो भाइबर वाट्सएप ग्रुपहरू छन्, त्यो ग्रुपमा जोइन गरेर चाहिँ म्यासेज गर्नुहोला, म नोट चाहिँ प्रोभाइड गरिदिनेछु भन्ने भन्दै छुटिन्छु। नमस्कार, धन्यवाद।